हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। फेरि आज पनि म फेरि बिहान ठ्याक्कै 10 बजे भिडियो स्टार्ट गर्दैछु। मैले अहिले घडी हेरेँ, त्यसपछि यो भिडियो स्टार्ट गरेको है गाइज। अनि म चाहिँ अब बाख्रालाई घाँस दिनु आँटेको। अघि बिहान निकाल्नु त मैले नै निकालेको, यिनीहरूलाई निकाले, त्यसपछि हिजो बेलुकाकै घाँस थियो त्यो सब खायो। अनि मैले फेरि यो बाँसको घाँस झुन्डाइदिएको थिएँ, हिजोकै हो क्या यो बाँसको घाँस। अनि त्यो चाहिँ बाख्राहरूले मजाले खाएन, अब अम्लिसो घाँस झुन्डाइदिनु पर्ने छ। अनि के छ तपाईँहरूको? मेरो चाहिँ खबर सब ठिकठाक छ, त्यस्तै छ, चलि नै रहेछ। अनि अब चाहिँ म यहाँ मम्मीले अघि यो प्याज गोड्नु भएको हो। अनि म चाहिँ अहिले भन्नुपर्दा लुगा धुँदैछु साथीहरू। लुगा धुँदै यहाँ बाख्रा धुँदा धुँदै यहाँ बाख्राहरूलाई घाँस झुन्डाइदिनु पर्यो भनेर आएको। म घाँस झुन्डाइदिन्छु ल। घाँस झुन्डाइदिइसकेँ मैले। चार ठाउँ झुन्डाउनु पर्छ घाँस, चार ठाउँ झुन्डाउँदा यस्तो हुन्छ। आज चाहिँ हामी मम्मी र म यहाँ अब यता मकै छरेको छौँ, यहाँतिर यो बार बार्नु पर्नेछ। मकै उम्रिनु थालेको छ, बाख्राको पाठाले खानु थाल्यो। यो खोलीवरी यहाँ टक्क यस्तो बार्नु पर्नेछ है। अब काम आजको चाहिँ त्यो काम हो। अनि अहिले चाहिँ म लुगा धुँदैछु। लुगा भात खाएपछिको दिउँसोको काम हो क्या त्यो चाहिँ। अब आजको हिजो माथि आलुबारी बारेको म त्यो एकछिनमा भरे देखाउँछु एकछिनमा। मौसम घाम पनि लाग्दैन, अचारहरू सुकाएको के काम। यहाँ लुगा धुँदैछु म। आइया त्यो बाल्टिनमा छ, यो चाहिँ धुनु बाँकी हो, त्यो धोइसकेको हो। धुने ठाउँ चाहिँ यहाँ हो क्या। म लुगा धुँदा धुँदै बाख्रालाई घाँस झुन्डाइदिनु गएको। लुगा पनि धोएर सक्यो, बल्ल बल्ल सक्यो। 2 घन्टामा यति लुगा धोइयो। 10 बजेदेखि अहिले ठ्याक्कै 12 बज्यो, 2 घन्टा लाग्यो ए यति लुगा धुनु। आए भोक लाग्यो। अब भनेको भात खाने हो। ए खोर्सानी देखेको थिएँ, त्योसँग पो पिरो छ कि छैन पनि खाइदिनु पर्यो। ए मुखभरि घाँस कराएको कराएको अहिले मम्मीले हालिदिनु भएको। मैले यिनीहरूलाई भिडियो स्टार्ट गर्दा घाँस हालिदिएको थिएँ, खाइसकेर अहिले मम्मीले हालिदिनु, फेरि पो कराउने। यो खोर्सानी पिरो छ कि छैन खाइदिनु पर्यो, कस्तो छ रहेछ भनेर टिप्नु आएको। ल्या लास्टै भोक लाग्यो। अब चाहिँ म भात खाने, अनि त्यसपछि म फेरि भिडियो कन्टिन्यू गर्छु। यिनीहरूलाई यता झुन्डाइदिनु भएछ नि त। ओ भात खाइयो, त्यसपछि अब भनेको काम यो खोल्नु पर्नेछ जाली। अनि टक्क पार्ट पार्ट बनाएर यहाँ बार्नु पर्नेछ। बाख्राको पाटाहरू साह्रै चकचक गरेर त्यो बाँदरलाई। नासपाती निकै फुलेको थियो, अहिले त उसको पात पनि निस्किनु थालेछ। अब यो म टक्क खोल्ने, यसलाई खोल्नुको लागि मैले यो ल्याएको छु। यो यसले यस्तो यो बाँधेको यस्तो यस्तो गर्नुपर्छ नि, खोलिँदो रहेछ। अघि ट्राई पनि गरेको मैले, ल्याउने बित्तिकै मैले ट्राई पनि गरेको हो के, तर हात चाहिँ अलिक दुख्दो रहेछ, त्यही भएर मैले ग्लोभ्स ल्याएको छु। अहिले चाहिँ दिउँसोको 1:40 बज्यो। अनि म चाहिँ अब त्यही त हो मेरो दिउँसोको रुटिन। मम्मी चारो खोज्दै हुनुहुन्छ, त्यही भएर बाख्रालाई कुरो दिनुपर्ने काम पर्यो। कुरो दिँदा जहिले सुँगुरलाई खाजा दिनुपर्छ। अनि यो खाजा चाहिँ त्यो हिँड्ने बाख्राले सबै अघि आधी खाइहालिदिन्छ कि, अहिले पनि देख्यो भने कुद्दै आउँछ अनि खाइहाल्छ, त्यही भएर अलिक अघाउँदैन कि, अनि दिनै पर्ने हुन्छ। यो यिनीहरूले नखाएको अब बाख्रालाई लगेर दिने हो नि त, सट्ट लाएर। यस्तो भने यो हो हाम्रो सुँगुरको चारो। दिइसक्यो मैले, जग ल्याइन अनि कस्तो अप्ठ्यारो भयो। हिँड पर दिन्छु तँलाई, अघि आएको छ यहाँ खाने, ए छ पर दिन्छु म, कुरो पाकेको छ नि त। हिँड कुरो दिन्छु। त्यो जाली चाहिँ बाजुसँग मैले अघि सिधा पारेको छु, अनि त्यसलाई अड्याउने घोचा पनि रेडी पारिसकेको छु। एकछिनमा म देखाउँछु ल कुरो दिइसकेपछि। अब कुरो दिने हो। बुढी माउहरूको पाल खलास, छिटो खा। अब यो खसीहरूको पालो क्या, यिनीहरूले अलिक खाइ नसकिरहेछ, त्यही भएर पर्खेको। कति कुडो खाएर बुढी माउ त आज त उभिएर घाँस खानै सकेको छैन, टन्न भएछ बाख्रै। यिनीहरूको पाल आयो अब। ल यिनीहरूले एक बाल्टिन ट्याक्कै। अर्को एउटा आरी ल्याउनु पर्ने छ हौ, दुइटा मात्रै आरी छ रे, यता र उता तानातान गर्नुपर्छ। अब यिनीहरूले खाइसकेर मात्रै अर्को पालो आउँछ नि। उहाँ खाइ यता नहेर। कुँडो सबले खाइसक्यो, दिइसके, अनि घाँस पनि झुन्डाइदिइसके यहाँ। अब भनेको यहाँनिर खम्बा गाड्नुपर्ने छ। यहाँ खम्बा न मसिनो यत्रो यत्रो बाँसहरू। अनि यो र यो चाहिँ अघि फुकालीवरी उयो मसिनो हुँदो रहेछ यहाँभित्र लक गरेको, त्यसलाई फुकालीवरी निकालीवरी अब चाहिँ गाड्नु पर्ने, उभाउनु पर्ने। चकचक गऱ्यो बाख्राहरू, त्यही भएर अब यसलाई सिधा बनाइसकेको कि अघि यो या बाँसहरू पनि बनाइसकेको छु यहाँ मैले, त्यहाँ छ। तर पानी खानु जानु पर्यो एकचोटि, अनि त्यसपछि मात्रै बनाउनु पर्यो। मैले रोपेको काँक्राहरू यहाँ छ। यस्तो गरी उभाइयो है साथीहरू, यो हो यहाँ यत्तिको चाहिँ उभाइसकेको हो। अनि अब यहाँ छातबात गर्नु चाहिँ बाँकी छ। अनि एउटा कुरा म के देखाउँछु भने नि तपाईँहरूलाई, बाँस काटेको मेरो खुट्टामा मजाले देखाउँछु ल। यहाँ गहिरो पो निकै मासु सेतो पो देखिँदै थियो अघि त, भित्रको उयो यहाँदेखि यहाँ यता तल्लो खासै भएन, यहाँदेखि यति चाहिँ अलिक साह्रो काट्यो क्या, रगत निकै जाँदै थियो छैन, अहिले चाहिँ रोकिरहेछ। यस्तो दुखिया जिन्दगी छ है। अलिक माथिसम्म यो सक्छ, लामो सुरुवाल लगाएको भए हुन्थ्यो होला, लामो सुरुवाल लाउनु झ्याउ लागेर यहाँ फुच्चे लगाएको ढङ्ग खुट्टा लामो सुरुवाल भएको भए यस्तो हुँदैन नि थियो नि। ऊ यहाँ तल बाँस काट्दै थिएँ, बाँस काट्दा यस्तो भएको क्या यो।
अनि यस्तो बनाएको। अब यसलाई अब छातपात गर्नुलाई मैले चोया भिजाइरहेको छु माथि। अनि अब यो फुच्चेहरूलाई चाहिँ यहाँ उयो गर्ने भनेर राखेको हो के। खाजा खाने बेला भयो, मैले चाहिँ खाएँ ल, खाएँ ल। यो चाहिँ के भन्नुहुन्छ भने दुधमा नै भन्छौँ, पिरालु जस्तै हुन्छ, त्यही हो। यहाँ भाइमा छ मम्मीले खनेर उसिन्नु भएको थियो नि, खाजा खाइदिएको ल, खाएँ। मिठो पो छ। अनि यो चाहिँ हो आजको कामको फाइनल लुक। यहाँ ढोका छ, यो ट्याक्क यहाँ यस्तो गर्ने, टक्क खोलिन्छ, यो माथिल्लोपट्टि यस्तो हुन्छ। अनि यता आउने सजिलो हुन्छ, यहाँ घाँस राखिन्छ, त्यो त्यहाँ सजिलो हुन्छ। अनि 5 पनि बज्न लाग्यो। अब भनेको खाना बनाउने हो गाइज। मैले ग्लोभ्स छोडेको छु क्या, त्यही भएर आएको। तर अघि अरू के के सामान त लगिसकेँ, खुर्पाहरू त मैले। अब खाना बनाउने हो टक्क लागेर। भिजाएको पनि छैन यिनीहरूलाई त, माथिल्लो चाहिँ भिजाएको छ, यिनीहरूलाई चिसो छ त्यही भएर नभिजाएको। मेरो खाना बनाउने काम स्टार्ट भइसक्यो। चुल्हा यस्तै हो, यसलाई भोलि बिहान म लिप्छु ल गाइज। आगो यस्तै बल्दैछ। यहाँनिर छ भात बसाएको छु, यो दाल, यहाँ तरकारी। बुवालाई तिते करेला पकाइदिने, हामी चाहिँ आलु खाने। तिते करेला बेलुका मम्मी र म खाँदिनँ किनभने प्रेसर लो छ, बुवाको चाहिँ हाई छ। फेरि बुवालाई दिँदा के हुँदैन, मम्मी र म चाहिँ आलु खानु भनेर यहाँ आलु काटेँ, यहाँ तिते करेला काटेँ। यहाँ छ हाम्रो गुन्द्रुक सिन्कीहरू। अनि निकाल्ने बेला त हुन आँटेको होला, घामै लाग्दैन के, त्यही भएर त्यत्तिकै छ। दिउँसो बाहिर निकाल्यो, बेलुका चाहिँ यसरी दाल पाक्नु आँटेको छ है। तिते करेलाको तरकारी पाक्दैछ है, पाक्दैछ। सट्ट लगाएर दामी पारामा त्यतिकै भुट्ने मात्रै हो क्या, मिठै हुन्छ यसरी पकाउन भने। यहाँ दाल पाकिसक्यो, त्यहाँ भात पनि पाक्यो। तिते करेला पाकेर फेरि आलुको तरकारी पाक्दैछ है। लसुनको पात र खोर्सानी हालिदिएको, साग जतिकै हरियो भएछ हौ। खाना खाइयो, त्यसपछि रक्सी पनि बसाइसक्नु आँटेँ मैले। मेरो यो खाना खाइसकेपछिको डेली रुटिन हो, तपाईँहरूलाई थाहा नै छ होइन। यहाँ यी रक्सी बसाउने काम। अनि अब रक्सी बसाइसक्ने, त्यसपछि हात खुट्टा धुने, मुख धुने अनि ओछ्यानमा लाग्ने हो टक्क लाएर।
ल्या अब एक बाल्टिन पानी ठिक्क हुन्छ। अनि पुग्यो जति भए। अब यसलाई यस्तो गरी छोप्ने अनि अब चाहिँ हानिदिने हो ढलन। आछिछि जाडो छ गाइज, गुड मर्निङ। आजको मौसम त के हो रे बे बाबा रे बाबा, यस्तो 8 बज्नु आँट्यो है अहिले चाहिँ। अनि म उठेँ 7:30मा। मेरो उठ्ने रुटिन चाहिँ यस्तै हो। आछि मैले मुख पनि धोएको छुइनँ हौ, तर उठेँ अनि अब यताउता अलिअलि भएर अब म चुल्हा लिप्नु लागेको। साह्रै कालो भयो क्या मेरो चुल्हा, राम्रो च्याट्ट परेको पारिदिन्छु क्या अब म मेरो चुल्हालाई। चुल्हा लिपेपछि मात्रै अनि बाख्रा निकाल्नु पर्यो। मेरो बिहानको सुरुवात जहिले उठ्ने अनि मुखसुख धुने, कहिले न यताउता के गर्छु, अनि बाख्रा निकालेर हुन्छ भने राति चाहिँ भात दिन पकाउने खाने हुन्छ। बेलुका चाहिँ मम्मीले थुन्नुहुन्छ, बिहान चाहिँ डेली मेरो रुटिन हो क्या बाख्रा निकाल्ने। अब म चुल्हा लिप्छु। यहाँ माटो छ, यहाँ माटो छ, आज यसले मात्रै लिपिदिनु पर्यो, डबल नलिप्नु पर्यो। सधैँ त दुईचोटि लिप्थेँ, आज एकचोटि मात्रै लिपिदिनु पर्यो, यतिले पुगिहाल्छ। आछि आज त जाडो छ त बिहान यार, के पो भयो यस्तो साह्रो। मेरो किचनमा यो लाइटको उयो पनि फेर्नुपर्ने छ, सही उयो हुन्छ। मैले यहाँ अघि उयो कोरिसकेको छु, यहाँनिर देखिँदैन रहेछ अँध्यारो भएर। चक्कुले यहाँ उपरको तेल उफ्रेको सब अघि कोरेको चाहिँ मैले। सिङ्गलले मात्रै लिप्नु भनेको त यस्तो कालो पो हुने रहेछ। त्यही भएर अब यो कालो माटो फ्यालिवरी यो कालो कालो भागमा चाहिँ लिपेँ, अनि अब डबल लिप्नै पर्ने भयो के। अब म यो फ्यालेर नयाँ माटो लिएर डबल लिप्छु यसलाई। यत्तिको चाहिँ भयो है। ए यस्तो साह्रो मिलाउँदा पनि टाटेर पाङ्रे हुन्छ। यहाँ त सुरुमा लिपेँ अनि दोस्रो अनि फेरि तेस्रोचोटि लिपेको मैले यसलाई, अनि मात्रै यति भएको। यो तेलले गर्दा क्या सब यस्तै हुन्छ क्या चुल्हा। त्यत्रो लिप्दा पनि यतिको मात्रै सेतो भयो, ठिकै छ तर यतिको पनि। यो हरियो जाली चाहिँ मम्मी र मैले अस्तिको दिन बारेको हो। अब बाख्रा निकाल्नु पर्ने छ मेरो काम। यो अस्तिको दिन बारेको हो क्या, दिनभर लाग्यो यो बार्नु, बाँस भाटा खिप्दा के गर्दा। अब चाहिँ हो बाख्रा निकाल्ने। अनि उयो फुच्चेहरूको घाँस पनि काट्नुपर्छ गोगुन आज त अलिकति बाख्रा निकाल्नु पर्ने छ आज त। बाख्राहरूलाई कस्तो लाग्यो, साह्रै चकचक गर्ने आजदेखि त फन्दामा छ नि त बाख्राहरू त। ए यहाँ त भत्काइहालेछ नि, तर यहाँ यो पनि बार्नुपर्ने छ, यहाँ पल्लोपट्टि मल उयो गर्नुपर्ने छ, त्यही भएर मात्रै हो। यहाँ पनि बारिहाल्नु पर्ने छ नत्र। आया बच्चा बल्लीहरूले चाहिँ अघि मम्मीले निकाल्नु भएको छ, अब म अरूलाई निकाल्छु। बाख्रा निकालेर घाँस दिएँ अनि खोर पनि सफा गरिसकेँ। मैले अगाडिको भिडियोमा कराङ कुरुङ चरा भनेको थिएँ नि, हो तिनीहरू चाहिँ म बाख्रालाई घाँस दिँदै दिँदै गर्दा कराङ कुरुङ, ए कराङ कुरुङ होइन, अलिक क्वाक क्वाक कस्तो हाँस हाँस टाइपको करायो क्या। अनि यिनीहरू होला पक्कै भनेर हेरेको मैले, उठ्दै रहेछ, तर निकै उता गएर मात्रै देखेँ क्या मैले। हाम्रो यो बाँस झ्याङले छेक्छ क्या। अनि म त्यो छोटो उयो पनि राखिदिन्छु, क्लिप पनि छोटो बनाएको छु मैले, देख्नै पाइनँ मैले घाँस दिँदै देखेँ अनि त्यो निकै पर पुग्दा मात्रै मैले सुनेँ क्या, त्यही भएर अनि अलिक उता जाने थिएँ, त्यो भिडियो बनाएको छु मैले, क्लिप पनि राखिदिन्छु ल। गइ गयो नि हौ, देख्नु नदेखेको गयो।
अनि यो प्लास्टिक चाहिँ अलिक तल तल सर्यो क्या, अनि यो प्लास्टिक चाहिँ अब म यहाँ यसो बाँधिदिनु पर्यो भनेर यहाँ सुत्री ल्याइरहेको छु। यस्तो मुनि झर्दा त फेरि यहाँ उफ्रेर छिरेर खाइहाल्छ होला पाठाहरूले। लु त, लु है लु, अब चाहिँ बाख्रालाई फन्दामा पारियो। यहाँ पनि यस्तो गरेर यो यता पर जाँदा यो ट्याक्क खोल्ने अनि टक्क त्यो पल्लोपट्टि जान्छ, यहाँ लग्छ, पल्लोपट्टि जान्छ अनि भइहाल्छ। अब चाहिँ बाख्रा थुनियो नि त। अब चाहिँ हो म घाँस काट्नु जाने। एकचोटि घाँस झुन्डाइदिएर मात्रै होला मम्मी। अब अघि झुन्डाइदिएको घाँस त खाइसक्यो है बिहानभर। आज चाहिँ बाख्रालाई धन्द्याउँदै गयो हो। म चाहिँ घाँसमा आएँ ल, खुकुरी र नाम्लो बोकेर। घाँस चाहिँ यहाँ काट्ने हो यो गोगुन। अनि अब म यो भिडियो पनि यहीँ इन्ड गर्नु पर्यो भनेर आएँ। अनि अब धेरै लामो भिडियो पनि बनाउनु हुँदैन होइन। अनि यो भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि अब फेरि छिट्टै अर्को भिडियो ल्याउँछु। अनि सबैजनाले धेरै माया गर्नुहोला भन्दै यो भिडियो म यहीँ इन्ड गर्छु। Bye bye.